दर्शकहरू, सरकार र जेनजीहरू बीच जेनजी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेनजीहरू बीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता गरिए जस्तै अहिले पनि आन्दोलनकारी र राज्य बीच लिखित सम्झौता गर्न लागि सम्बद्ध स्रोतले जानकारी दिएको छ। अहिले जेनजीका विभिन्न समूहहरूसँग अनौपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्तिम रूप दिने जनाएको छ। सरकारी उच्च स्रोतका अनुसार सम्झौताकै लागि विभिन्न 8वटा जेनजी समूहहरूसँग सरकारले औपचारिक वार्ता गर्न लागेको छ। सरकारी पक्षबाट जेनजीहरूसँग संवाद र छलफलको संयोजन प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले गरिरहेका छन्। अब हुने औपचारिक वार्ता फलदायी भएमा चाँडै नै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षर हुने बताइएको छ। गत 25 असोजमा राष्ट्रपति भवन शीतल निवासमा विभिन्न समूहका जेनजी प्रतिनिधिहरूसँग सरकारले छलफलको समेत आयोजना गरेको थियो। त्यस दिन राष्ट्रपति रामचन्द्र पौडेल आकस्मिक बिरामी परेपछि प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग मात्रै छलफल सम्भव भएको थियो। राष्ट्रपति पौडेल अस्पतालबाट फर्किएपछि पुनः अर्को वार्ता 30 असोजमा शीतल निवासमा भएको थियो। राष्ट्रपतिको उपस्थितिमा भएको उक्त छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, कानून मन्त्री अनिल सिंह, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार र सञ्चार मन्त्री जगदीश खरेल समेत सहभागी थिए। जेनजी, घाइते र शहीद परिवार गरी आन्दोलनकारी पक्षबाट 16 जनाको सहभागिता रहेको थियो। अबेर रातिसम्म चलेको उक्त छलफलका क्रममा आन्दोलनकारी पक्षले लिखित सम्झौता हुनुपर्ने माग जोडतोडले राखेका थिए। सो छलफलमा उनीहरूले आफूहरूलाई आतंककारी भन्न थालिएको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीसँग गुनासो समेत पोखेका थिए। उक्त गुनासो सुनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारीलाई आश्वस्त पार्न खोजेका थिए। जननिर्वाचित सरकार संसद ढाल्नदेखि राजनीति नै नयाँ कोर्समा अघि बढाउन सफल भएको आन्दोलनले वैधता पाइसकेको उनको तर्क थियो।